प्रधानमन्त्री बालेनले लटौली रिसोर्टलाई पठाए थ्याङ्क यू इमेल। 3 दिनको बसाइपछि गुणस्तरीय सेवाको मुक्तकण्ठले गरे प्रशंसा। रिसोर्टमा एकाएक ग्राहकको भीड बढेपछि कर्मचारी परे दङ्ग। चितवनको एउटा रिसोर्ट जहाँ सामान्य मानिसहरूको आवत जावत हुन्थ्यो, तर जब त्यहाँ देशका प्रधानमन्त्री बालेन र शाहको सवारी भयो तब त्यो रिसोर्ट एकाएक चर्चाको शिखरमा पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा भाग लिन चितवन पुगेका प्रधानमन्त्री बालेनको त्यो 3 दिने बसाइ र त्यसपछि रिसोर्टलाई पठाइएको एउटा इमेलले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। बिहिबार प्रधानमन्त्रीको सचिवालयबाट लटौलीको स्याङ्चुरी रिसोर्टमा एउटा इमेल पुग्यो। इमेलको बेहोरा थियो, तपाईहरूको आतिथ्यताप्रति धेरै धेरै धन्यवाद। खानादेखि सुरक्षासम्म अत्यन्तै राम्रो प्रबन्ध मिलाउनु हुने सम्पूर्ण कर्मचारीप्रति आभारी छौँ। काठमाडौँ फर्किएको भोलिपल्टै बालेनले पठाएको यो इमेलले रिसोर्टका कर्मचारीहरूलाई निकै भावुक र खुसी बनाएको छ। आखिर के थियो त त्यो रिसोर्टमा जसले प्रधानमन्त्रीलाई यति धेरै प्रभावित बनायो? चितवनको शक्तिखोरमा अवस्थित 8 बिघा क्षेत्रफलमा फैलिएको यो रिसोर्टमा प्रधानमन्त्री बालेन, उनकी पत्नी सबिना काफ्ले र छोरी 3 दिन बसेका थिए। पार्टी सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेल पनि सोही अवधिमा सोही रिसोर्टमा थिए। रिसोर्टका कर्मचारीहरूका अनुसार प्रधानमन्त्री बालेनको बसाई एकदमै सादगीपूर्ण थियो। कुनै भिआइपी हाइफाई बिना उनले सामान्य दाल भात र तरकारी मात्रै खाएका थिए। दिउँसोको खाजामा चाउमिन खाएका बालेनको व्यवहार निकै शान्त र सहयोगी रहेको कर्मचारीहरू बताउँछन्। देशको कार्यकारी प्रमुख बसेका कारणले सुरुमा सुरक्षा र व्यवस्थापनमा केही चुनौती होला कि भन्ने डर थियो, तर बालेनको सहज स्वभावले त्यो डरलाई सजिलै हटाइदियो। आइतबार राति प्रधानमन्त्री बालेन र रवि लामिछानेबीच निकै लामो समय छलफल भएको थियो र त्यो विषय पनि अहिले चर्चामै छ। महाधिवेशनका एजेन्डामा सीमित नभई उनीहरू विभिन्न अफबिट विषयमा गफिएका थिए। सोही क्रममा रवि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले झलकमान गन्धर्वको हे बरै गीत गाउँदा प्रधानमन्त्री बालेन शाह निकै भावुक समेत बनेका थिए र त्यसको खुलेरै तारिफ गरेका थिए। बालेन आफैले पनि भिडियो खिचेर सामाजिक सञ्जालमा राख्नुले पनि उनको त्यो पलप्रतिको आकर्षण प्रष्ट देखिन्छ। यो रिसोर्ट छनौटको कथा पनि कम रोचक छैन। जिल्ला प्रशासन कार्यालयले केही विकल्पहरू पठाएकोमा अन्तिममा लटौली रिसोर्ट गरियो। स्रोतका अनुसार सिडिओ गणेश अर्याल र रिसोर्ट सञ्चालक ज्ञानेन्द्र खड्काको निकटता र केही समयअघि महामन्त्री भूपदेव शाहको त्यहाँ भएको बसाइले बालेनको रोजाइमा लटौली परेको थियो। बालेनको आगमनपछि अब यो रिसोर्टको ब्रान्डिङ एकाएक बढेको छ। त्यहाँ ग्राहकको भिड नै लागिरहेको छ। तर चर्चा रिसोर्टको मात्रै होइन, बालेन चढेको गाडीको पनि उत्तिकै छ। विमानस्थलबाट रिसोर्टसम्म जाँदा बालेनले प्रयोग गरेको सेतो रङको टोयोटा ल्यान्ड क्रुजर 250 गाडी श्री ग्यासका सञ्चालक सुरेन्द्र राज पौडेलको हो। लटौली रिसोर्ट र ग्यास उद्योगका सञ्चालक बीचको निकटताका कारणले नै यो गाडी प्रधानमन्त्रीका लागि उपलब्ध गराइएको थियो। बालेनको गाडी मोह पुरानै हो। चुनावी प्रचारका क्रममा कहिले डिफेन्डर त कहिले टेस्ला चढ्ने बालेन चितवनमा भने ग्यास व्यवसायीको गाडीमा देखिए। त्यसो त गाडी मात्र होइन, उनी बाइकमा पनि उत्तिकै रुचि राख्छन्। दार्चुला भ्रमणका क्रममा गाडी छाडेर क्रस फायर बाइक कुदाएको दृश्य अहिलेसम्म धेरैको मानसपटलमा ताजै छ। जे होस्, प्रधानमन्त्री बालेनको चितवन बसाई र त्यसले लटौली रिसोर्टलाई दिएको चर्चाले अहिले चितवनको पर्यटन र राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। एकातिर रिसोर्टमा ग्राहकको भिड बढेको छ भने अर्कोतिर प्रधानमन्त्रीको सवारी र व्यक्तिगत रोजाइका विषयले सामाजिक सञ्जालमा पक्ष र विपक्षमा चर्चा चलिरहेको छ।